नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। प्रदेश नम्बर 5 सरकारद्वारा आगामी आर्थिक वर्षका लागि 36 अर्ब 35 करोड 25 लाख रुपैयाँ बजेट सार्वजनिक। स्वास्थ्य पूर्वाधार र कृषिबाट रोजगारी गर्न पर्याप्त। मुसिकोट नगरपालिकामा एकै दिन 10 जनामा कोरोना संक्रमण। गुल्मीमा अहिलेसम्म 27 जना पुगे। हालसम्म 2 जनाको कोरोना संक्रमणकै कारण मृत्यु। सोमबारदेखि जिल्ला प्रशासन कार्यालय गुल्मीबाट नियमित कामकाज सुरु। नागरिकका यथार्थ सेवाग्राहीका कामहरू नियमित रूपमा हुने। र फ्रन्टलाइनमा रही काम गरिरहेका गुल्मीका सुरक्षाकर्मीहरूलाई पीपीई हस्तान्तरण। पीपीई उपलब्ध गराएर सहयोग प्रदान गरेको प्रति प्रमुख जिल्ला अधिकारी शर्माद्वारा धन्यवाद व्यक्त। समाचार अब विस्तारमा। गुल्मीमा एकै दिन 10 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी पशुपति आचार्यका अनुसार 10 जना सबै मुसिकोट नगरपालिकाका हुन्। संक्रमित 28 वर्षका पुरुष, 29 वर्षका पुरुष, 5 वर्षकी बालिका, 26 वर्षकी महिला, 30 वर्षका पुरुष र 18 वर्षका पुरुष रहेका छन्। त्यस्तै 20 वर्षका पुरुष, 17 वर्षका पुरुष, 21 वर्षका पुरुष र 24 वर्षका पुरुषमा कोरोना संक्रमणको पुष्टि भएको आचार्यले जानकारी दिनुभएको छ। उहाँले संक्रमित 10 जना मध्ये 3 जनाको बिहान र अहिले 7 जनाको रिपोर्ट प्राप्त भएको बताउनुभयो। 10 जना नै एउटै क्वारेन्टिनमा बसेका हुन्। अहिलेसम्म जिल्लामा 27 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। अहिलेसम्म रुरु क्षेत्र गाउँपालिकामा 3, रेसुङ्गा नगरपालिकामा 3, छत्रकोट गाउँपालिकामा 1, धुरकोट गाउँपालिकामा 3, सत्यौती गाउँपालिकाका 1 जनामा कोरोना संक्रमणको पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। तीमध्ये 2 जनाको कोरोना संक्रमणकै कारण मृत्यु भएको छ भने 2 जना उपचारपछि निको भएका छन्। प्रदेश नम्बर 5 सरकारले आगामी आर्थिक वर्षको लागि 36 अर्ब 35 करोड 25 लाख रुपैयाँ बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालय समेत सम्हाल्दै आउनुभएका मुख्यमन्त्री शङ्कर पोखरेलले आगामी वर्षको बजेट सोमबार सार्वजनिक गर्दै चालुतर्फ 12 अर्ब 59 करोड 24 लाख र पुँजीगततर्फ 18 अर्ब 61 करोड 99 रुपैयाँ रहेको बताउनुभयो। त्यस्तै वित्तीय हस्तान्तरणतर्फ 5 अर्ब 14 करोड बजेट छ। सरकारले ल्याएको बजेट कोरोना केन्द्रित छ। सरकारले सबैभन्दा धेरै बजेट भौतिक पूर्वाधार विकासतर्फ सार्वजनिक गरेको छ। त्यसमा 15 अर्ब 2 करोड रुपैयाँ बजेट छ। सडक निर्माणलाई निरन्तर सडक पुल निर्माणतर्फ 1 अर्ब 43 करोड, एक घर एक धारा निर्माणका लागि 2 अर्ब 35 करोड रुपैयाँ विनियोजन गरिएको छ। त्यस्तै स्वास्थ्य क्षेत्रमा सबै जिल्ला अस्पताललाई स्तरोन्नति गर्ने गरी बजेट विनियोजन भएको छ। सामाजिक विकासका लागि 5 अर्ब 67 करोड छ। कोभिड-19 नियन्त्रण तथा भइपरि आउने खर्चका लागि 1 अर्ब बजेट विनियोजन गरिएको छ। कोभिड-19 का कारण बेरोजगार बनेका युवालाई रोजगार दिने एवं हुन सक्ने खाद्य सङ्कट व्यवस्थापनका लागि उत्पादनमुखी कार्यक्रम विस्तार गर्न भूमि व्यवस्था, कृषि तथा सहकारीतर्फ 4 अर्ब 86 करोड 35 लाख बजेट छ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सबै स्थानीय तहमा विस्तार गर्दै विशेष अनुदानतर्फ 1 अर्ब रुपैयाँ रकम छ। उद्योग, पर्यटन, वन तथा वातावरण क्षेत्रका लागि 2 खर्ब 3 करोड बजेट विनियोजन छ। प्रदेश सरकारले आगामी वर्ष विदेश भ्रमणका लागि खर्च विनियोजन गरेको छैन। कार्यालय सामग्री खरिदका लागि खर्च कटौती गरिएको छ। मन्त्रालयका कर्मचारीका लागि बैठक भत्ता कटौती गरिएको छ। स्वास्थ्य र सुरक्षा निकायले बाहेक अन्यले सवारी साधन खरिद गर्न पाउने छैनन्। सरकारले ल्याएका अधिकांश कार्यक्रम र बजेट कोभिड-19 को असर न्यूनीकरण र रोजगारमा केन्द्रित रहेको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीमा सोमबारदेखि नियमित कामकाज सुरु भएका छन्। लामो समयको लकडाउन पश्चात सोमबारदेखि नागरिकता, पासपोर्ट, सिफारिस लगायतका नागरिकका यथार्थ सेवाग्राहीका कामहरू नियमित रूपमा हुने प्रशासकीय अधिकृत उद्धव पन्थीले जानकारी दिनुभएको छ। दूरी कायम गर्दै साबुन पानीले हात धुने व्यवस्थासहित नियमित कामहरू सोमबारदेखि सुचारू भएको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। सरकारले गत चैत 11 गतेदेखि लकडाउन जारी गरेसँगै प्रशासनका कामकाज ठप्प भएका थिए। सरकारले पूर्ण रूपमा लकडाउन नखुली केही खुकुलो बनाउने निर्णय गरेसँगै सोमबारबाट देशभरिका सरकारी कार्यालय खुलेका छन्।
फ्रन्टलाइनमा रहेर काम गर्ने गुल्मीका सुरक्षाकर्मीहरूलाई पीपीई हस्तान्तरण गरिएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को जोखिम न्यूनीकरणका लागि फ्रन्टलाइनमा रही काम गरिरहेका जिल्लाका सुरक्षाकर्मीहरूलाई पीपीई हस्तान्तरण गरिएको हो। नेपाली काङ्ग्रेस गुल्मी काठमाडौँ सम्पर्क समिति अन्तर्गत गठित विपद व्यवस्थापन समितिको सहयोगमा नेपाली काङ्ग्रेस गुल्मीका सभापति भुवन प्रसाद श्रेष्ठले प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्मालाई 39 थान पीपीई हस्तान्तरण गर्नुभएको हो। नेपाली काङ्ग्रेस गुल्मीका पूर्व पार्टी सभापति त्रैलोक्य प्रताप सेन, पार्टी उपसभापति विष्णु प्रसाद बलाल, सचिव खिलध्वज पन्थी लगायतका जिल्ला स्थित काङ्ग्रेस नेताहरू र नेपाली काङ्ग्रेस गुल्मी काठमाडौँ सम्पर्क समिति अन्तर्गत गठित विपद व्यवस्थापन समितिका सदस्य सन्तोष पाण्डेको उपस्थितिमा प्रमुख जिल्ला अधिकारी शर्मालाई पीपीई हस्तान्तरण गरिएको थियो। पीपीई हस्तान्तरण गर्दै सभापति श्रेष्ठले कोरोनाका जोखिमका बीच फ्रन्टलाइनमा रहेर काम गर्ने सुरक्षाकर्मीलाई सजिलो होस् भन्ने उद्देश्यले नेपाली काङ्ग्रेस गुल्मीको पहलमा नेपाली काङ्ग्रेस गुल्मी काठमाडौँ सम्पर्क समितिले पीपीई पठाएको बताउनुभयो।
प्रथम अग्रमोर्चामा रहेर सङ्कटको बेलामा नागरिक सेवामा समर्पित हुने सुरक्षा निकायलाई सानो भए पनि यो सहयोग गुल्मी काठमाडौँ सम्पर्क समिति नेपाली काङ्ग्रेसको ले पठाएको सहयोग र नेपाली काङ्ग्रेस गुल्मीको अनुरोधमा पठाइएको यो सहयोग आज हस्तान्तरण गर्न पाउँदा हामीलाई चाहिँ अत्यन्तै खुसी लागेको छ। र मैले सर्वप्रथम आजको यो कार्यक्रममा नेपाली काङ्ग्रेस गुल्मी काठमाडौँ सम्पर्क समिति अन्तर्गत रहेको विपद व्यवस्थापन समिति, खास गरेर त्यसका संयोजक युवराज कणेलज्यू लगायतका सम्पूर्ण साथीहरूलाई गुल्मी काङ्ग्रेसको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
उहाँले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19लाई मध्यनजर गर्दै हस्तान्तरण गरिएको पीपीईले सुरक्षा कर्मीलाई ठूलो सहयोग पुग्ने बताउनु भएको छ। कार्यस्थलमा यसको भरपूर प्रयोग गर्न पनि उहाँले आग्रह गर्नुभयो। प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले पीपीई उपलब्ध गराएर सहयोग प्रदान गरेको प्रति नेपाली काङ्ग्रेस गुल्मी काठमाडौँ सम्पर्क समिति र गुल्मी काङ्ग्रेसलाई धन्यवाद दिनुभएको छ।
यो जिल्लाका सुरक्षाकर्मीहरूका लागि 39 थान पिपी चाहिँ यहाँ चाहिँ हस्तान्तरण गर्नुभएको छ र यो पिपी चाहिँ हामीले जिल्लाको नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई हामीले हस्तान्तरण गर्नेछौँ। र यसरी यस्तो बेलामा पनि अब अग्रपङ्क्तिमा बस्ने सुरक्षाकर्मीहरूलाई खास गरी अब भिडहरू कहिलेकाहीँ भिडहरू नियन्त्रण गर्दा, कहिलेकाहीँ चाहिँ त्यस्तो सङ्क्रमितहरूलाई लिएर आउँदा, कहिलेकाहीँ अब यो शवहरू व्यवस्थापन गर्दा हामीलाई पिपीको चाहिँ अति आवश्यक जरुरत पर्ने र त्यति बेला चाहिँ अब अन्यत्र पनि अब पिपीको अभाव हुन सक्ने अवस्था भएको हुनाले हामीले चाहिँ पनि विशेष अनुरोध गरेका थियौँ हाम्रो पार्टी सभापतिलाई र आज यो कुरा उपलब्ध भएको छ। त्यसका लागि म उहाँ लगायत उहाँको यो जिल्ला कार्य समिति सबैलाई र यो विपद व्यवस्थापन समिति उहाँको जुन गुल्मी काठमाडौँ सम्पर्क मञ्च छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसअघि नेपाल प्रेस युनियन गुल्मी मार्फत जिल्लामा क्रियाशील पत्रकारहरूलाई 35 थान पीपीई हस्तान्तरण गरिएको नेपाली काङ्ग्रेस गुल्मी काठमाडौँ सम्पर्क समिति अन्तर्गत गठित विपद व्यवस्थापन समितिका संयोजक योगराज कणेलले जानकारी दिनुभएको छ। उहाँले नपुग अन्य स्वास्थ्य सामग्री छिट्टै पठाउने बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi.
एकपटक आएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733।
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एकपटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। गेवा बलेटक्सार माध्यमिक विद्यालयले विद्यार्थीको शिक्षणलाई मध्यनजर गर्दै शिक्षणमा वैकल्पिक तरिका अपनाएको छ। गेवा बलेटक्सार माध्यमिक विद्यालय रुरुक्षेत्र गाउँपालिका 4 गुल्मीले शिक्षा विज्ञान तथा प्राविधिक शिक्षा मन्त्रालयको निर्देशन अनुसार वैकल्पिक शिक्षण सिकाइ अन्तर्गत सम्पूर्ण विद्यार्थीलाई आफ्नो गाउँटोलमा पाएक पर्ने स्थानमा सामाजिक दूरी कायम गरी सिकाइ सहजीकरण गर्न टोलमा केन्द्रहरू तोकिएको छ। साबिकको बलेटक्सार वडा नम्बर 3 का विद्यार्थीका लागि युगज्योति प्राथमिक विद्यालयको प्राङ्गण, साबिकको बलेटक्सार 4 गेवा टोलको लागि नाच्ने डाँडा, छत्रकोट 4 बाँसखर्कका विद्यार्थीका लागि सरस्वती माध्यमिक विद्यालय, बलेटक्सार 8 र थानापति 9 को लागि भेमर पोखरी, बलेटक्सार 4 का विद्यार्थीको लागि सम्बन्धित विद्यालयमा सम्पर्क राख्ने, बलेटक्सार 6 का विद्यार्थीको लागि सिद्धेश्वर मन्दिर, बलेटक्सार 7 र थानापति 4 का लागि झमादीको प्राथमिक विद्यालयको प्राङ्गणमा सम्पर्क राख्न सकिनेछ। शिक्षण कार्यक्रम असार 2 गतेबाट सुरु हुनेछ र विस्तृत जानकारीका लागि केन्द्र संयोजक शिक्षकलाई सम्पर्क गर्न पनि अनुरोध गरिएको छ। विभिन्न शिक्षकको संयोजकत्वमा विभागीय जिम्मेवारी गठन गरेको जानकारी शिक्षक दीपक गौतमले दिनुभएको छ। रुरुक्षेत्र गाउँपालिकाले घुम्ती कक्षा सञ्चालन गरेर पठन पाठन अगाडि बढाएसँगै शिक्षा क्षेत्र चलायमान बनेको छ। बिहानैदेखि रुरु क्षेत्रका थोर्गारिडी, भटकुवा, चिउरेका विद्यार्थीहरू घर नजिकै पढ्न पाउँदा उत्साहित देखिन्थे। लामो समय विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूलाई विद्यालयहरूले घर नजिकै घुम्ती कक्षा सञ्चालन गरेर पठन पाठन गराएसँगै सो क्षेत्रको शैक्षिक क्षेत्र चलायमान भएको छ। बिहान 7 बजे नै विद्यालयहरूले तोकिएको केन्द्रहरूमा विद्यार्थी र शिक्षकहरू जम्मा भएर शिक्षकहरूले विद्यार्थीहरूलाई सामाजिक दूरी कायम गरी कक्षागत रूपमा बस्न लगाई पठन पाठन सुरु गर्ने गर्छन्। हामीले पहिलो पाठ कोरोना के हो, कसरी बच्ने, के के गर्दा कोरोनाबाट बच्न सकिन्छ र मास्क अनिवार्य रूपमा लगाउनु पर्ने कुरा विद्यार्थीहरूलाई भन्यौं। रिडी माध्यमिक विद्यालयले रुरु 1 चिउरेकमा बनाएको अध्यापन केन्द्रमा खटिनुभएका शिक्षक नदीप गाहा मगरले बताउनुभयो। रिडी माध्यमिक विद्यालयले रिडी, भटकुवा, चिउरेक, याडुक, ऋषिकेश मन्दिर परिसर लगायतका ठाउँहरूमा बिहानैदेखि पठन पाठनलाई एकै पटक सञ्चालन गरेको र एउटा केन्द्रमा 10 जना भन्दा बढी नबढ्ने गरी विद्यार्थी राखेर पठन पाठन गराएको रिडी माध्यमिक विद्यालयका प्रधानाध्यापक रोहित भण्डारीले बताउनुभयो। यसरी घुम्ती कक्षाहरू सञ्चालन गर्न भौतिक पूर्वाधार अन्य सुविधाका कुराले कठिन काम हो, तर अन्यलग्रस्त शैक्षिक गतिविधिहरूलाई ट्र्याकमा ल्याउन र शैक्षिक निष्क्रियता हटाउन घुम्ती कक्षाहरू सञ्चालन हाम्रो बाध्यता हो, प्रधानाध्यापक भण्डारीले भन्नुभयो।
सोमबारबाट रुरु क्षेत्रका अधिकांश विद्यालयहरूले यो पठन पाठनको अभ्यास सुरु गरेका छन्। विद्यालयहरूले शैक्षिक गतिविधि बढाउन सुरु गरेको यो नयाँ अभ्यासको नेपाल अभिभावक महासंघ गुल्मीले स्वागत गरेको छ। शैक्षिक क्षेत्रको निष्क्रियताले शैक्षिक क्षेत्र अन्यलग्रस्त रहँदै गर्दा विद्यालयहरूले घुम्ती कक्षाहरू सञ्चालन गरी सामाजिक दूरी कायम गर्दै चलाएको यो सक्रियता सराहनीय भएको नेपाल अभिभावक महासंघका गुल्मी जिल्ला अध्यक्ष कृष्णराज गेवालीले प्रतिक्रिया दिनुभयो। सो क्षेत्रका अधिकांश विद्यालयहरूमा क्वारेन्टिन र आइसोलेसन रहेकाले पनि विद्यालयहरूमा केही समय विद्यार्थीहरूलाई पठन पाठन गराउन सक्ने अवस्था देखिँदैन। यो अवस्थामा विद्यालयहरूले निर्माण गरेका यस्तै केन्द्रहरू पठन पाठनमा वैकल्पिक केन्द्र बन्न सक्ने रुरुबाट सहकर्मी कृष्ण अन्जानले समाचार पठाउनु भएको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। प्रदेश नम्बर 5 सरकारद्वारा आगामी आर्थिक वर्षका लागि 36 अर्ब 35 करोड 25 लाख रुपैयाँ बजेट सार्वजनिक। स्वास्थ्य पूर्वाधार र कृषिबाट रोजगारी गर्न पर्याप्त। मुसिकोट नगरपालिकामा एकै दिन 10 जनामा कोरोना संक्रमण। गुल्मीमा अहिलेसम्म 27 जना पुगे। हालसम्म 2 जनाको कोरोना संक्रमणकै कारण मृत्यु। सोमबारदेखि जिल्ला प्रशासन कार्यालय गुल्मीबाट नियमित कामकाज सुरु। नागरिकका यथार्थ सेवाग्राहीका कामहरू नियमित रूपमा हुने। र फ्रन्टलाइनमा रही काम गरिरहेका गुल्मीका सुरक्षाकर्मीहरूलाई पीपीई हस्तान्तरण। पीपीई उपलब्ध गराएर सहयोग प्रदान गरेको प्रति प्रमुख जिल्ला अधिकारी शर्माद्वारा धन्यवाद व्यक्त। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त, नमस्ते।